हामी विश्वस्त छौँ, आउने 5 गतेदेखि प्रदेशसभा फेरि सञ्चालनमा आइरहेछ। त्यसले गर्दा हामी विश्वस्त छौँ कि यसको थायी सदरमुकाम, थायी राजधानीका रूपमा हामी रूपन्देहीलाई पाउनेछौँ भन्ने विश्वासका साथ हामी हजुर सबैलाई जानकारी गराउन चाहन्छौँ। र यसमा यहाँ जति मानिसहरू बस्नु भएको छ उहाँहरूले पनि यो यहाँ हुँदैन त्यहाँ हुँदैन भन्ने कुराभन्दा घुमाउरो पाराभन्दा प्रष्ट रूपमा यो कुरा आउनुपर्ने जनताको बिचमा र जनताले छिटै चाहिरहेको छ अब राजधानीको नामाकरण र थायी राजधानी सदरमुकाम रूपन्देहीमा होस्। त्यसको लागि हामी जति हदसम्म जान पर्यो, विरोधै गरेर जान पर्यो भन्ने अवस्था आयो भने यसको लागि हामी लुम्बिनी प्रदेशका साथसाथमा यसको थायी राजधानी हामी यहाँ कायम गराउनको लागि लाग्छौँ भन्ने हजुर सबैको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बनेको संरचनाहरूलाई लफलुङ्ग र फतलुङ्ग नगरी जनताको मनोबललाई नगिराई र सबैलाई अनुकूल पर्ने गरी र सरकारलाई पनि फेरि भार नथप्ने गरी थायी राजधानी र यसको नामाकरण गरिनुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले आशा गरौँ अब 5 गते हाउस बस्दैछ, सरकारलाई प्रतिवेदन बुझाइसकेपछि र यसको काम छिटोभन्दा छिटो हामीले हाम्रो 5 नम्बर प्रदेशको राजधानी टुङ्गो पनि लगाउन सक्नेछौँ र हामी यसको निवारण पनि गर्न सक्नेछौँ। यसमा विश्वस्त हुन पनि म अनुरोध गर्छु।
लामो प्रतीक्षामा रहेको यो राजधानीको नामाकरण र केन्द्रको विषय हामीले टुङ्गाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जहाँसम्म अहिले केन्द्र कहाँ हुने, नामाकरण के हुने भन्ने विषय धेरै चर्चा उठेको छ। यो विषयमा हामी धेरै पहिलादेखि नै भनिरहेका छौँ कि हामीले प्रदेशसभाको तर्फबाट गठित कार्यदलले 12वटै जिल्लामा गएर राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, स्थानीय तह सबैको राय सुझावलाई सङ्कलन गरेको छ। त्यो सङ्कलनको आधारमा त्यसलाई हेरेर हामीले प्रदेशको नामाकरण र राजधानीको टुङ्गो गर्नेछौँ भनेर हामीले पहिला पनि भनेका छौँ। म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने त्यो प्रतिवेदनमाथि पहिला हामी छलफल गर्नेछौँ। प्रतिवेदनले के ल्याएको छ त्यो अहिले सार्वजनिक भएको छैन। प्रदेश सभाको पाँचौं अधिवेशनमा त्यो सार्वजनिक हुनेछ। त्यो सार्वजनिक भइसकेपछि त्यसका राम्रा र नराम्रा पक्षमा हामी छलफल गर्नेछौँ र यो प्रदेशलाई पाएक पर्ने, सबै जनताले अपनत्व फिल गर्ने, प्रदेश सभाले राजधानीको केन्द्र तय गर्दाखेरि मेरो पनि भावनालाई समेटेर केन्द्र तय गरेको छ है, यो मेरो पनि राजधानी हो, यसमा मैले दिएको सुझाव पनि समावेश भएको छ भन्ने खालको अपनत्व हुने गरी, सबैले आफ्नो अपनत्व फिल गर्ने गरी हामीले राजधानीको टुङ्गो लगाउनेछौँ भनेर भनेका छौँ। नामाकरणको सन्दर्भमा पनि हाम्रो धेरै विवाद छैन, धेरै विवाद नहोला जस्तो लाग्छ मलाई। तर नामावलीको सन्दर्भमा पनि के विषय आएको छ, हामी त्यो प्रतिवेदन प्रदेश सभामा प्रस्तुत भइसकेपछि हामी त्यसमाथि छलफल गरेर हामी अगाडि।